नमस्कार, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकैसाथ जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु।
नमस्ते,
दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र आज विशेष गरेर संवाद हामी गर्न गइरहेका छौँ।
धन्यवाद।
अहिले यति बेला स्थानीय तहको पालिकाहरूमा के कस्ता गतिविधिहरू भइरहेको छ, साँच्चीकै भन्ने भने यतिखेर कोभिड-19ले हाम्रो देश नेपाल मात्र होइन विश्व नै यतिखेर आक्रान्त बनाइरहेको छ। सयौँ हजारौँ लाखौँ लगभग करोड 2.75 करोडको हाराहारीमा यतिखेर विश्वको हकमा सङ्क्रमित भएका रहेका छन् भने लगभग लाखौँले ज्यान गुमाइसकेका छन्। हाम्रो देश नेपाल पनि अछुतो रहेको छैन। दर्शक महानुभावहरू, 300 जनाले अकालमा ज्यान गुमाउनु परेको अवस्था छ भने यतिखेर हाम्रो दाङ जिल्ला पनि अछुतो रहेको छैन। दुईजनाको ज्यान लिइसकेको छ भने लगभग 800 लगभग 0.75 हजारको हाराहारीमा सङ्क्रमित रहेको यहाँ स्वास्थ्यहरूले जानकारी हामी स्वास्थ्य कर्मीहरूबाट जानकारी प्राप्त लिइरहेका छौँ। अर्थात् यस सम्बन्धमा हामी जानकारी लिउनको निमित्त स्थानीय पालिकाले के कस्ता गतिविधिहरू गरिरहेको छ यसलाई रोकथाम गर्नको लागि, अर्थात् यो कोभिड-19सँग सामना गर्नको लागि आफ्नो वाडाका नागरिकहरूलाई सचेत बनाउनको लागि, उनीहरूलाई बचाउनको निमित्त के कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ जनप्रतिनिधिज्यूहरूले, यस सम्बन्धी पनि हामी विशेष गरेर संवाद गरिरहेका छौँ भने सँगसँगै यति बेला स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल पनि 3 वर्ष पुरा भइसकेको छ। अब बाँकी 2 वर्ष कार्यकाल रहेको छ। 3 वर्षको कार्यकालमा के कस्ता गतिविधिहरू यहाँहरूले कार्यहरू गर्नुभयो, त्यसै गरी अब 2 वर्षको कार्यकालमा के गर्ने योजनामा हुनुहुन्छ भनेर संवाद हामी निरन्तर गरिरहेका छौँ। संवाद गर्नको निमित्त हामी टेलिफोन लाइनमा यतिखेर निम्ताएका छौँ तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 13 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व डम्बबहादुर न्यौपानेजी हुनुहुन्छ। ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निकै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर आरामै छ। हजुरलाई
एकदमै हामी पनि ठिकठाकै छौँ अध्यक्षज्यू।
आराम? त्यति आराम त छैन, अलिक छु अब, तर तपाईँले बोल्नै पऱ्यो भने दुई चारवटा कुरा राखौँ भनेर हो।
हजुर, एकदमै एकदमै। अध्यक्षज्यू, के छ यतिखेर 13 नम्बर वाडाको अवस्था ठ्याक्कै बताइदिनुहोस्। कोभिड-19को महामारी एकदमै दैनिक रूपमा चाहिँ तीव्र गति लिइरहेको छ, यो अवस्थामा के छ त्यहाँको बारेमा बताइदिनुहोस् हाम्रो दर्शकलाई।
हाम्रो तुलसीपुर उपमहानगरपालिका 13 नम्बर वडामा कोभिड-19 को ठुलो प्रभाव चाहिँ छैन र खास गरेर 13 नम्बर वडाबाट विदेश जाने र विदेश जाने मान्छेहरू आउने जानेमा केही मात्रामा मात्रै छ र त्यो पनि खास गरेर विदेशबाट आउने बित्तिकै अथवा इन्डियाबाट आउने बित्तिकै हामीलाई सम्पर्क गर्छन्। हामीले क्वारेन्टाइन तुलसीपुर उपमहानगरपालिकाले राखेको छ, हामीले त्यहाँ पठाउँछौँ अनि त्यहाँबाट PCR परीक्षण हुन्छ।
हजुर।
त्यसपछि घरमा आएर फेरि 7 दिनको फेरि होम क्वारेन्टाइनमा राखेर उनीहरूलाई हामीले व्यवस्थित गर्छौँ। र यहाँ 13 नम्बर वडामा खास कोभिड-19 को प्रभाव त्यति छैन, तर के भनेपछि केही मान्छेहरू इन्डियाबाट आएका र विदेशबाट आएका क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई केही मात्रामा निक्लियो र उनीहरू फेरि सन्चो भएर आफ्नो घरमा फर्केका छन् र त्यति ठुलो प्रभाव चाहिँ यहाँ छैन।
त्यसो भए तपाईँहरू सचेत हुनुहुन्छ र सचेत गराइरहनु भएको छ त्यहाँको नागरिकलाई, तर प्रभाव छैन भनेर त्यति हामी खुम्चिनु पर्ने अवस्था पनि छैन नि अध्यक्षज्यू।
नै हामीले एउटा कुरा तपाईँले सुन्नुहोस्, तपाईँको कुरा मैले बुझेँ। एउटा कुरा के भनेपछि त्यो नभएर पनि होला। यहाँ के छ भनेपछि यहाँका नागरिकहरू त बडा निर्धक्क साथ हिँड्छन्, घुम्छन्, मान्ने अनि डरै मान्दैनन्। हेर्नुहोस्, तपाईँ यहाँ वास्तवमा कुरा गर्ने हो भने होइन, किनभने यहाँका मान्छेमा बढी प्रभाव के अरे रोगको प्रभाव नभएर हो कि यहाँ त्यस्तो खासै केही छैन भनौँ भने अब तपाईँको विदेशबाट आए भनेपछि क्वारेन्टाइनमा बस्यो भने केही मान्छेलाई निक्लियो, निक्लिएर उनीहरू सन्चो भएर पनि आए, तर यहीँ बस्ने मान्छे कसैलाई पनि निक्लिएको छैन।
हजुर हजुर। त्यसो भए अहिलेको अवस्थामा 13 नम्बर वाडामा त्यति चाहिँ प्रभाव छैन, तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ, सचेत गराउनु भएको छ जनप्रतिनिधिहरू खोज्नु भएको छ।
एकदम एकदम सचेत, हामीले सचेत गरेका छौँ। र मैले वडा कार्यालयमा ठुलो भिडभाड पनि गर्नु हुँदैन र के अरे मास्क लगाउनु पर्छ, सबै सचेत हुनुपर्छ। यो रोग सरुवा रोग हो। यो रोग मास्क लगाउनुको कारण के हो भनेर मलाई वडा कार्यालयमा एकजना महिलाले प्रश्न गरिन्। एकपल्ट मैले सेवाग्राहीसँग कुरा भयो, के भन्ने भने मास्क किन लगाउने, तपाईँको रोग सल्किन्छ भयो भने मैले रोग सल्किने कुरा होइन, मास्कबाट नै मास्क नलगाएर थुक्का छेटा पर्यो भने त्यो रोग सल्किन्छ, त्यो कारणले मास्क लगाउनु तपाईँहरूलाई भने हो मैले भने। त्यो भावनाले यहाँ के भनेपछि त्यति ठुलो प्रभाव चाहिँ छैन यो वडामा। मान्छेहरू त्यही भएर नै होला, मान्छेहरू कस्तो छ भने यहाँ एकदम फ्री जस्तो हुन्छन्। मास्क लगाएर अब हिँड्नुपर्छ भन्छौँ, यहाँको प्रशासनले पनि भन्छ, मैले पनि भन्छु। र अर्को कुरो के भनेपछि कोभिडको विषयमा यहाँले प्रश्न गर्नुभएको हुनाले के भनेपछि कोभिड को यस सन्दर्भमा के अरे विदेशबाट आउने मान्छेहरूले हामीलाई फोन गर्छन्। फोन गरेपछि अनि वडा अध्यक्षलाई फोन गऱ्यो भने मैले स्वास्थ्य प्रमुख, त्यसै प्रहरी इन्चार्ज र टोल संस्थालाई भनेर अनि उनीहरूलाई क्वारेन्टाइन पठाउँछौँ। अनि फेरि आए भनेपछि होम क्वारेन्टाइनमा राख्छौँ। अनि त्यहाँ हामीले उनीहरूलाई डिस्चार्ज गर्छौँ र व्यवस्थित रूपमा हामीले गर्ने गरेका छौँ।
हजुर हजुर, एकदमै खटिरहनु भएको छ। अब अध्यक्षज्यू, ठ्याक्कै यहाँहरूको कार्यकाल पनि 3 वर्ष पुरा भइसकेको छ होइन।
हजुर
अब आर्थिक वर्ष चाहिँ 2077-78 को बजेट पनि विनियोजन गर्नुभएको छ।
हजुर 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 हजुर।
के छ यो बजेटलाई कुन क्षेत्रलाई बढी मात्रामा ग्राह्यता दिएर अहिलेको अवस्थामा यहाँहरूले विनियोजन गर्नुभएको छ, ठ्याक्कै बताइदिनुहोस् हाम्रो दर्शकलाई।
अब यस्तो छ तपाईँको के हो भने हामीले बजेट भन्दाखेरि वडाकै नभनौँ, नगरपालिकालाई नै समष्टिगत रूपमा सम्झिनुपर्छ। अब वडाले वडा स्तरीय योजना र नगर स्तरीय योजना भन्ने छुट्याउँछ, तर पैसा चाहिँ नगरपालिकाकै हो। तुलसीपुर उपमहानगरपालिकाले 74-75 मा हामीलाई बजेट छुट्यायो, 76-77, 75-76 र 76-77 मा 3 वर्षको छुट्यायो। त्यो पिरियडमा हामीले विशेष गरेर के गर्यौँ भने यो तपाईँको प्रत्येक ठाउँका उना कुनाहरूमा ट्र्याक बाटाहरू बनाउने काम गऱ्यौँ। अब बढी मात्रामा त्यतातिर लगानी गऱ्यौँ। अब अहिले आएर तपाईँको यो 77-78 को उसमा मेन हाम्रो बाटो बनाएको छैन। 77-78 को उसमा नगरपालिकाबाट राप्ती के अरे नगर प्राधिकरण मार्फत हामीले गत वर्ष 3 किलोमिटर अहिले 5 किलोमिटर पिच गर्ने योजना बनाएको छौँ। र अहिले तपाईँको हाम्रो वडा कार्यालयको भवन थिएन, त्यो भवन बनाउने लक्ष्यमा छौँ।
हजुर
र केही ठाउँमा स्ल्याबहरू बनाउने अनि नालीहरू बनाउने, अब के अरे अब स्वास्थ्यतिर पनि बढी हामीले बढी मैले स्वास्थ्यलाई पनि बढी प्राथमिकता दिएको छु, किनभने स्वास्थ्य नै धन हो भनेर।
हजुर
अनि स्वास्थ्यमा बढी केही लगानी स्वास्थ्यमा पनि गर्ने गरेको छु। अब 77-78 को हाम्रा योजनाहरू त्यही हुन्। अब 74, 75, 76, 77सम्म हामीले यो जम्मै तपाईँको 24वटा टोल छ हाम्रो त्यो वडामा, 24वटा टोलमा हामीले के अरे ट्र्याक बाटाहरूलाई नै बढी प्राथमिकता दिएका छौँ।
हजुर
र अहिले चाहिँ मैले यो बजेटमा चाहिँ ट्र्याक बाटोलाई प्राथमिकता दिएको छैन, किनभने तपाईँको यो मेन बाटो राप्ती राजमार्गदेखि पनाली बोट भन्ने सिमलखुटी पनाली बोट भन्छ, त्यो तपाईँको घोराई उपमहानगरपालिका 5 नम्बर वडा र जेमन्नामीसम्मको एरिया छ। यो तपाईँको लगभग 15, 16, 16, 17 किलोमिटर लम्बाइमा पर्छ। सबभन्दा ठुलो वडा छ अनि लम्बाइ बढी छ। त्यही कारणले पूर्वतिर अलिक विकट छ तपाईँको, यहाँको विकास गर्न बहुत गाह्रो छ। तर त्यो भावनाले तपाईँको हामी राप्ती राजमार्गको दमारगाउँ भन्ने ठाउँ छ, दमार अम्बापुर भन्ने दमारगाउँ भनौँ हाइवे, त्योबाट हामी अब पिचको योजना बनाएको छौँ।
हजुर।
अब पोहोर सालको बजेटमा 76-77को 3 किलोमिटर नगर प्राधिकरण मार्फत गराउँदैछौँ, पुरा हुँदैछ। अब 5 किलोमिटर 8 किलोमिटर हुन्छ। त्यसै त्यो आगामी वर्ष 5 किलोमिटर भनेर तपाईँ 13 किलोमिटर हुन्छ। 13 किलोमिटर लगभग हाम्रो सिमलखुटी भन्ने ठाउँ पनाली बोटसम्म पुर्याउने, पिच बाटो पुर्याउने लक्ष्य छ हाम्रो।
अध्यक्षज्यू, यहाँले निर्धक्क बताइदिनुहोस्, आज यहाँहरूको कार्यकाल 3 वर्ष पुरै हुँदै गर्दाखेरि जति बेला यहाँहरू चाहिँ वाडा अध्यक्षको लागि भनेर उम्मेदवार दिँदै हुनुहुन्थ्यो, प्रचार प्रसार अभियानमा खटिरहनु भएको थियो, वाडा नागरिकलाई चाहिँ मलाई निर्वाचित गराउनुहोस् अर्थात् मलाई चाहिँ एउटा वाडा अध्यक्षमा जिताउनुहोस्, म जितेँ भने यहाँको चाहिँ विकास निर्माणको कार्यहरू चाहिँ तपाईँहरूको निमित्त म गर्नेछु, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर यहाँका कृषि लगायत थुप्रै विकास कामहरू गर्नेछु भनेर जति बेला तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको थियो घोषणापत्र मार्फत एजेन्डाहरू, ती एजेन्डाहरू आजसम्म ठ्याक्कै कति पर्सेन्टसम्म यहाँहरूले पुरा गर्न सफल हुनुभएको छ? आफ्नो वाडाका नागरिक लगायत सम्पूर्ण दर्शकलाई बताइदिनुहोस् यति।
हो ल, निश्चित रूपमा भन्नुभयो, एकदम सठिक कुरा गर्नुभयो, मलाई बहुत चित्त बुझ्यो। यसको लागि म तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। र कुरो के भनेपछि हामीले निर्वाचनको बेला निश्चित रूपमा यो गर्छौँ भनेको होइन, ऊ गर्छौँ भने, तर नसक्ने गर्छौँ भने पनि होइन।
हजुर।
अब सकेसम्म यहाँका विकास निर्माण, शिक्षा, स्वास्थ्य, यातायात, हरेक दृष्टिकोणमा खानेपानी यी कामहरू हामीले गर्छौँ भनेका हौँ। र त्यो अनुरूप हाम्रो यहाँ अब काम पनि भइराखेको छ र खानेपानी विस्तारको काम पनि अब प्रदेश र खानेपानी एउटा ठुलो योजना भएको हुनाले तपाईँको उसले प्रदेश र सङ्घको मार्फतबाट यहाँ सञ्चालन भइराखेका छन् र केही खानेपानी पहिला पनि सञ्चालन भइरहेछन्। र अब यो तपाईँको के अरे हामीले सिँचाइको लागि बढी प्राथमिकता दिएका छौँ। अब तपाईँको यो भूजबी मार्फत सञ्चालन भएको यो स्यालो ट्युबवेल बोर्डिङहरू पनि यहाँ धेरै छन्, यिनीहरूलाई सञ्चालन अहिले पनि हामीहरूले अलिअलि गऱ्यौँ। र कोभिड-19मा गरिबीको कारण परेको हुनाले, कोभिड-19ले मान्छेलाई प्रभावित गरेको हुनाले यसलाई कसरी उठाउने भन्ने सन्दर्भमा चाहिँ हामीले यो आगामी 77-78मा कृषिलाई बढी प्राथमिकता दिने भनेर हामीले लगभग तपाईँको 15-16 लाखको हामीले यो पाइप र मोटरहरू खरिद गरेर किसानहरूलाई वितरण गर्ने लक्ष्य पनि राखेका छौँ। र खानेपानीको सन्दर्भमा खानेपानीको बजेट छुट्टै हुँदो रहेछ, हामीसँग सम्बन्ध छैन। त्यो खानेपानी हामीले निर्णय गर्छौँ, हामीले निर्णय गरेर माग गर्छौँ, माग गरेर योजना त आउँछ, तर खानेपानी अफिसले हामीसँग कुनै कोअर्डिनेसन गर्दैन। त्यहाँ एउटा समिति, ठाउँ ठाउँमा समिति बनाएको छ, उनीहरूले त्यसलाई सञ्चालन गरेका छन् र त्यसमा खानेपानीले हामीसँग यसो कोअर्डिनेसन र काम चाहिँ भइरहेछ। अब योजना चाहिँ हामीले बनाएर पठाउँछौँ, काम चाहिँ खानेपानी नै सञ्चालन गरिराखेको छ।
हजुर।
अब मलाई लाग्छ हाम्रो कार्यकालमै यहाँ खानेपानी, सबै खानेपानीहरू सबै ठाउँमा तपाईँको ढकना खानेपानी, त्यसपछि दमारगाउँ खानेपानी, त्यसपछि गएर अम्बापुर खानेपानी त पहिले भइसकेको छ, त्यसपछि रनियापुर खानेपानी, बराखुटी खानेपानी योजना पनि यो सम्पन्न हुने लक्ष्यमा छ सर।
अब ठ्याक्कै यो बताइदिनुहोस् अध्यक्षज्यू, अलिकति जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध चाहिँ नङ्ग्रो मासु जस्तै हुनुपर्छ भनेर होइन हामी यसरी बुझ्छौँ, तर कतिपय वाडा पालिकाहरूमा के देखिन्छ भने सचिव र अध्यक्ष बिचमा पनि सम्बन्ध त्यति प्रगाढ नभएको, कर्मचारीहरू बिच र जनप्रतिनिधिहरू एक आपसमा चाहिँ तानाकसी गर्ने र त्यहाँ चाहिँ सेवाग्राहीहरूलाई भनेको जस्तो सेवाहरू प्रवाह गर्न नसक्ने र विकास निर्माणका कामहरू पनि कतिपय कामहरू चाहिँ त्यत्तिकै फ्रिज भएर गइरहेको अवस्था पनि छ नि अध्यक्षज्यू। के छ यहाँहरूको वाडा कार्यालयको अवस्था यति बेला ठ्याक्कै बताइदिनुहोस्।
हाम्रो वडा कार्यालयमा त्यो छैन, हाम्रो वडा कार्यालयमा त्यसो छैन। अब तपाईँको पहिले नासु स्तरको सचिवलाई जिम्मेवारी दिएको थियो, अहिले छैटौँ शाखा अधिकृत सडकको सचिव पठाएको छ र इन्जिनियर साहब पनि हाम्रो वडामा पठाएको छ।
हजुर।
अब हरेक इस्टिमेटहरू इन्जिनियरले गर्नुहुन्छ, त्यसरी हामी 5-6 जना बस्छौँ, 6 सचिव लगायत बसेर निर्णय गर्छौँ, निर्णय गरेर पठाउँछौँ। सचिवले हाम्रो अहिले सचिव र अध्यक्षको बिचमा, वडा सदस्य र सचिवको बिचमा हाम्रो कुनै मनोमालिन्यता छैन र हाम्रा कर्मचारीले, मेरा कर्मचारीले मैले भनेअनुसार काम गर्नुहुन्छ, त्यस्तो कुनै आपत्ति छैन सर।
त्यसरी तपाईँहरूले दबाब चाहिँ दिनुभएको छैन कर्मचारीहरूलाई, जे होस् उहाँहरूले पनि दिनुभएको छैन, काम चाहिँ तपाईँहरू एकदम मिलेर गरिरहनु भएको छैन।
मैले दबाब दिन्न, मैले तपाईँहरूले यस्तो काम गर्नुपर्छ, विकास निर्माणमा सहयोग गर्नुपर्छ, सेवाग्राहीहरूलाई राम्ररी सहयोग गर्नुपर्छ, सेवाग्राहीहरूको गुनासो नआउने गर्ने काम गर्नुपर्छ भन्छु।
के छ अध्यक्षज्यू, अब अलिकति त्यहाँका चाहिँ वाडा क्षेत्रभित्रमा धेरै होइन, अब यहाँहरूले के छ अवस्था त्यहाँ, अलिकति चोरी निष्कासी क्रसर उद्योगहरूबाट गिट्टी बालुवाहरू इत्यादिहरू के छ हजुरहरूको वाडा कार्यालयमा त्यो छ कि छैन होइन? कतिपय ठाउँमा हामी देख्छौँ त्यस्ता अवैधानिक कार्यहरू हुनेलाई रोकथाम गर्नुभएको छैन कि यहाँहरूले?
हाम्रो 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 वडा बुझे हाम्रो वडामा हजुरको के भनेपछि गिट्टी छँदै छैन, अब बालुवा छ, बालुवा अब त्यस्तो खास के छैन, तपाईँको बालुवा खोला खोलामा छ, हाम्रो खोलामा बालुवा प्रशस्त छ, बालुवा त यसरी जाने गरेको छैन। तपाईँको अब बालुवा भरि छ खोलामा, हामी कहाँ गिट्टी छैन, गिट्टी नभएको हुनाले यहाँ चोरी त्यस्तो खास हुँदैन।
यसका निमित्त यहाँहरू पनि खटिरहनु भएको छ।
नै खट्ने भन्दा पनि अब यो खास गरेर प्रशासनलाई भन्ने हो, अब हामी प्रशासनले हेरिराखेको छ। यहाँ दुईवटा प्रहरी निकाय
समन्वय सहकार्य कतिको गर्नुभएको छ अध्यक्षज्यू यहाँहरूले प्रशासनहरूसँग प्राकृतिक स्रोतहरूलाई बचाउनको निमित्त?
प्रशासनसँग मेरो प्रशासनसँग सहकार्य छ। यहाँ दुईवटा प्रहरी निकाय छ, इलाका प्रहरी कार्यालय फुलबारी छ, अनि तपाईँको दमारगाउँ अस्थायी प्रहरी पोस्ट छ हाइवेमा।
हजुर।
यी दुवै ठाउँका इन्चार्जहरूसँग मेरो राम्रो सम्पर्क हुन्छ। उहाँहरूले मलाई सघाउनु भएको छ, मैले उहाँहरूलाई सघाएको छु। हामीहरूको बिचमा पनि नग्न मासुको सम्बन्ध हुनुपर्छ मैले भन्छु, उहाँहरू पनि नग्न मासुको सम्बन्ध हुनुपर्छ भन्नुहुन्छ। त्यही अनुसार हामी काम गर्छौँ, उहाँले पनि सहयोग गर्नुभएको छ, मैले पनि सहयोग गरेको छु। अब तपाईँहरूले उहाँहरूलाई मैले खास गरेर शान्ति सुरक्षामा पनि तपाईँहरू प्रशासन टाइट राख्नुपर्छ भनेर उहाँहरूलाई आग्रह गर्छु र उहाँहरूले ठिक गर्नु। त्यस्तो हामी कहाँ त्यस्तो ठुलो जघन्य अपराधहरू त्यस्तो खालको कुनै त्यस्तो केही पनि भएको छैन अहिलेसम्म, त्यस्तो खास केही छैन।
अब ठिकै छ, प्रशासनबाट पनि मैले सहयोग पाएको छु, मैले उहाँहरूलाई पनि सहयोग गर्छु। अनि अर्को कुरा के मेरो कार्यकालमा अघि तपाईँले प्रश्न गर्नुभएको थियो पहिला के काम गर्नुभयो भने मेरो कार्यकालमा यो इलाका प्रहरी कार्यालय फुलबारीको यो पुरै भवन बनाइदिएको छु मैले वडाको पैसाले।
हजुर।
त्यसपछि लगभग तपाईँको 9-10 लाख रुपियाँ लगभग लगानी लगाएर, त्यसपछि जमारगाउँ प्रहरी पोस्ट पनि 9 लाख रुपियाँ जति लगाएर मैले वडाको पैसा लगाएर यो चौकी भवन बनाइदिएको छु। अब र उहाँहरूले अब आवश्यक सहयोग माग्नुभयो केहीमा भने त्यो सहयोग पनि मैले वडा वडा दिने गरेको छु। उहाँहरूको हाम्रो बिचमा सम्बन्ध राम्रो छ। यहाँ शान्ति सुरक्षाको अवस्था पनि ठिकै छ सर।
अब अध्यक्षज्यू, यहाँहरू ठ्याक्कै 3 वर्ष प्रवेश गरेर अब 2 वर्ष कार्यकाल छ होइन, यो 2 वर्षको कार्यकाल रहँदै गर्दाखेरि अब यहाँहरूले गर्नुपर्ने के के छन् आफ्नो वाडामा?
यो मैले अब तपाईँको छोटकरी मात्रै कुरा गर्छु, दुई तिनवटा कुरा। अब के भनेपछि म अलि अस्वस्थ पनि छु होइन, आज अलिक ठिक छैन मेरो, त्यो तपाईँले प्रश्न गरिहाल्नुभयो।
हजुर हजुर हजुर
अरू अस्वस्थ, अलि मेरो आज शरीर दुख्या जस्तो भएको छ। म 3-4 पटक हरेक घटनामा ओस्किनु परेको हुँ कि त्यही साइड जागेर हो के हो।
हजुर हजुर
अनि के हो भने मैले दुई तिनवटा कुराहरू मात्रै तपाईँलाई म भन्न चाहन्छु।
हस् हस्
एउटा चाहिँ यो हाइवे मेन मूल सडक राप्ती राजमार्गदेखि पनाली बोट सिमलखुटीसम्मको यो के अरे साबिक धरना हाल घोराही उपमहानगरपालिका 5 नम्बर वडा र जेमेल मामिसँग सटेको एरियासम्म पिच गर्ने एउटा ठुलो लक्ष्य छ मेरो, मलाई लाग्छ त्यो पुरा गर्ने छ भन्ने।
हजुर
अर्को कुरो कृषिलाई बढी प्राथमिकता दिएर यहाँ चाहिँ तपाईँको सिँचाइको लागि धेरै गर्ने भन्ने लक्ष्य छ र धेरै भुजेबीले पनि यहाँ धेरै बोरिङहरू खनेको छ र भुजेबीले स्यालो ट्युबवेल पावर ड्रिलहरू पनि यहाँ धेरै खनेको छ। यो वर्षमा पनि मैले मान्ने सांसद दिल्लीबहादुर चौधरी हुनुहुन्छ हाम्रो प्रदेशसभा सदस्य, उहाँलाई भनेको छु। उहाँले अब आइसेललाई यो वर्षलाई म फेरि अरू पावर ड्रिलहरू राख्ने योजना गर्छु भन्नुभएको छ। उहाँमा यो अहिले तपाईँको स्यालो ट्युबवेल र बोरिङ यो प्रदेशसभा सदस्य मार्फत नै आउने रहेछ। अनि त्यो भए हुनाले केही 12-15 वटा जति अरू थपेर अहिले हामीले तपाईँको सिँचाइको लागि बढी प्राथमिकता तपाईँको 15-16 लाख रुपियाँ जति मैले अघि नै भनिसकेँ छुट्याएको छु मोटर र पाइपमा, त्यो पनि कृषकहरूलाई दिने योजना बनाएको छु।
हजुर
कृषिलाई अलि अगाडि बढाउनु पर्छ भनेर यो दुईवटा कुराहरू भएन। खानेपानी तेस्रो खानेपानी जसरी पनि हुनुपर्छ भन्ने म अब यो मेरो कार्यकालमा खानेपानी पुरा मैले जसरी पनि गर्छु, चाहे त्यो खानेपानी नै सञ्चालन गराएर हामीसँग कुनै कोर्डिनेसन नभए पनि अनि खानेपानी चाहिँ राम्ररी भनेर यी समितिहरूलाई अलिक जागरुक गराएर यिनी खानेपानीलाई पनि अलि सक्यो भने यो पनि गर्ने म पक्षमा छु। र अब स्वास्थ्यलाई पनि हाम्रो स्वास्थ्य फुलबारी स्वास्थ्य चौकी छ यहाँ, यसलाई यो पनि अब राम्रै तरिकाले चलेको छ। यो अब यहाँ चाहिँ यहाँ अब अहिले हामीले खास गरेर फुलबारी स्वास्थ्य चौकीमा ल्याब पनि सञ्चालन गरेका छौँ। अनि अर्को कुरो सुत्केरी सेवा र गर्भवती जाँच पनि सञ्चालन भएको छ।
हजुर।
र अब अरू सानातिना, अब तपाईँको सानातिना त 3 भन्ने काम पनि हुन्छ। मुख्यतः यहाँ गर्भवती सेवा र गर्भवती सेवा, गर्भवती जाँच र गर्भवती सुत्केरी सेवा र ल्याब सञ्चालन भइरहेको छ। यसलाई अब कसरी अझ प्रभावकारी कसरी बनाउने भन्ने पक्षमा म पुगेको छु। यिनै नै कुराहरूलाई पुरा गर्ने मैले प्रतिबद्धता
आफ्नो कार्यकालमा पुरा गर्न प्रयासमा खटिरहनु भएको छ, यहाँ जुटिरहनु भएको छ होइन?
गर्न चाहन्छु। हजुर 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 हजुर
अध्यक्षज्यू, हामी संवादको अन्त्यतिर छौँ। यहाँलाई मैले सोध्न भुलेका, यहाँले चाहिँ अझै केही भन्न खोजिरहनु भएको छ होइन, केही छन् भने अन्त्यमा भन्न सक्नुहुनेछ यहाँले।
हजुर हजुर हजुर।
अन्त्यमा यहाँले भन्न सक्नुहुनेछ, मैले सोध्न भुलेका, यहाँले चाहिँ केही भन्न चाहिरहनु भएको।
अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने विकास निर्माण सबैको साझा हो।
हजुर।
यो विकास निर्माणमा सबैले हातेमालो गर्नुपर्छ। आज हामी प्रतिनिधि छौँ, अर्को पटक अरू पनि प्रतिनिधि हुन सक्दछन् होइन।
हो
यो के भने राजनीतिक तरिकाले रोटेसन हो, यो घुम्ने चर्खा हो होइन।
हो
म नै सधैँ हुन्छु भन्ने कुरा पनि होइन। र मैले हरेक राजनीतिक दललाई हातेमालो गरेर मलाई सहयोग गर्नुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु।
एकदम।
र म साझा प्रतिनिधि हो भने मैले जहिले पनि भन्छु र म निर्वाचित भएँ, कुनै पार्टीबाट चुनाव जितेर भने म साझा प्रतिनिधि भन्ने मेरो छ। र मैले लामो राजनीति गरेँ, मैले पञ्चायतकालीन पनि राजनीति गरेको हुँ र मैले कहिले पनि यो विपक्ष हो कहिले भनेन, अहिले पनि मैले भन्दैन।
हजुर
र सबैसँग मेरो आग्रह छ, म साझा प्रतिनिधि हुँ, मलाई सबैले सहयोग गर्नुहुन्छ, मैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र अर्को कुरा कोभिड-19 को विषयमा मलाई भन्न लागेको छ।
हजुर
यहाँका जनसमुदायहरू ले अलि डराउनु भएको छैन। यहाँ सम्पूर्ण जनसमुदायसँग म के आग्रह गर्न चाहन्छु भने कोभिड-19 महामारी लाग्नुभन्दा पहिले हामी सतर्क र सजग हुनुपर्छ भन्ने मेरो आह्वान गर्न चाहन्छु। र त्यसमा हामी मैले के भन्छु भने झुम्म नगरेर नबसौँ, अनि एक ठाउँ जम्मा भेला नहौँ र हामीले मास्क लगाउँ, अनि हामीले के भनेपछि सकभर के अरे बाहिरिया मान्छेको घुसपेट नगराउँ भन्ने म आग्रह गर्न चाहन्छु।
अमूल्य समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
मेरो तर्फ पनि हजुरलाई धेरै धेरै धन्यवाद र मलाई आफ्नो स्टुडियोमा मार्फत जनसमुदायको माझ आफ्ना कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। वाडा अध्यक्ष हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व डम्बर बहादुर न्यौपानेज्यू हुनुहुन्थ्यो, उहाँसँग कुरा संवाद गरिसकेको छु। पक्कै पनि यहाँलाई अवगत छ, जानकारी छ, यति बेला महामारीले ठुलो अग्रपङ्क्तिमा रूप लिइरहेको छ, यसलाई चाहिँ अलिकति खेलाड नगरिदिनु होला। पक्कै पनि तपाईँहरू चाहिँ आफै खेलाड गरिदिनु भयो भने भोलि आफूलाई पनि अप्ठ्यारो पर्न सक्छ र अरूलाई पनि पर्न सक्छ, अर्थात् आफ्नो ज्यान पनि लिउन सक्छ र अरूको ज्यान पनि लिउन सक्छ। र यति बेला हाम्रो मूल नारा भनेको आफू बच्ने र अरूलाई बचाउने, यो अभियानमा जुट्नुपर्ने अवस्था आएको छ। साँच्चीकै भन्ने भने यहाँलाई अवगत छ, जानकारी छ, विश्वमा इटलीका जस्ता ठाउँहरूमा लगायत तपाईँको चाहिँ अमेरिका जस्ता ठाउँहरूमा हेर्नुहोस्, जहाँनिर एकदमै सेवा सम्पन्न भएका देशहरूमा पनि कति लाखौँले ज्यान गुमाउनु पर्ने अवस्था भएको छ। साँच्चीकै त्यो अवस्था नेपालमा आउने हो भने हाम्रो त झन् पुरै छाडौँ, हाम्रो के अवस्था हुने हो त्यो तपाईँ हामी आफैले पूर्व जान्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो। अलिकति गुनासो गर्नुभएको छ वाडा अध्यक्षज्यूले। वाडा नागरिकज्यूहरू तपाईँहरू चाहिँ सचेत भइदिनुहोस्, किनभने तपाईँ हामीले निर्वाचित गराएर उहाँहरूलाई सम्बन्धित निकायमा पुर्याएका छौँ। उहाँहरूले भन्ने हो भने हामीलाई चाहिँ नेतृत्व गर्ने हो, सबैको साझा व्यक्ति हुनुहुन्छ। तपाईँ हामीले उहाँहरूले आग्रह गरेका कुराहरू मान्नुपर्छ। यदि मान्न सक्नु भएन भने गाह्रो हुन्छ। पक्कै पनि दर्शक महानुभावहरू, धेरै संवादहरू उहाँसँग कुराकानी गर्ने मन हुँदाहुँदै पनि समयले हामीलाई नेटो काटिसकेको, समयले नेटो काटिसकेको छ। यो संवादलाई यहाँहरूले इन्टरनेट अनलाइन माध्यमद्वारा अर्थात् फेसबुक, युट्युब मार्फत पनि राप्ती दर्पण सर्च गरेर त्यहाँनिर पुरा कार्यक्रम हेर्न सक्नुहुनेछ। र सँगसँगै यहाँहरूलाई यो संवाद जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो यो संवादलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मेघन बुढा पनि आजलाई भने अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।